हेलो एन्ड नमस्ते, welcome to my YouTube channel Info गफमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र धेरै समयको अन्तरालपछि फेरि म तपाईँहरूको बिचमा केही नयाँ जानकारीहरू लिएर उपस्थित भएको छु। नेपालीहरूको लागि एउटा खुसीको खबर पनि छ। हुन त तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ कि खुसीको खबर के हो भनेर, र यसलाई म डिटेलमा के हो कसो हो भन्ने कुरा तपाईँहरूलाई म बताउने छु है त। फाइनल्ली मलेसिया कुरिरहनुभएका, मलेसिया आउन चाहनेहरूले जसरी मलेसिया कहिले खुल्ला भनेर कुरिरहनु भएको थियो भनेदेखि अब यो तपाईँहरूको पर्खाइ सकिएको छ। जो जो मलेसिया आउन चाहनुहुन्छ यहाँहरूको लागि मलेसिया खुलिसकेको छ है त। 25 अप्रिल 2025 देखि चाहिँ यहाँनिर मलेसिया सरकारले मलेसियामा रहेका हाम्रो नेपाली राजदूतावासमा चाहिँ सम्पर्क गरेको छ अथवा पत्र काटेको छ अथवा जानकारी दिएको छ कि नेपालबाट नेपाली श्रमिकहरू ल्याउन पाइन्छ भनेर। अब नेपाली श्रमिक त ल्याउन पाइन्छ र तपाईँहरू पनि एकदम यो समाचार सुन्ने बित्तिकै खुसी हुनुभयो होला, अब मलेसिया जान पाइने रहेछ भनेर। तपाईँहरू कतिजना मलेसिया आउन चाहनुहुन्छ, कतिजनालाई मलेसिया मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ, तर मलेसिया आउन चाहनेहरूको लागि चाहिँ यो एउटा खुसी खबर हुनसक्छ। अनि मलेसियामा चाहिँ कुन कुन क्षेत्रमा अथवा कुन कुन सेक्टरमा चाहिँ खुलेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी लिनु आवश्यक छ, तपाईँहरूले जान्नु जरुरी छ है। फेरि मलेसिया खुल्यो भनेर दौडिँदै आत्तिएर हतारिएर म्यानपावरमा गएर एप्लाई गरि नहाल्नु होला, किनभने नेपालमा धेरै जस्तो मानिसहरूलाई ठगिन्छ। त्यो कुरा तपाईँहरू सबैलाई जानकारी छ। यदि थाहा छैन भनेदेखि मैले अहिले भने र तपाईँहरू एकदम होस पुऱ्याउनु होला, होसियार हुनु होला, होसियार रहनु होला है त। अब नेपालले चाहिँ एउटा सूचना जारी गरेको छ, जुन सूचना अनुसार चाहिँ अब नेपाली कामदारहरू पनि अब मलेसियामा आएर काम गर्न सक्नुहुनेछ। तर कुन कुन क्षेत्रमा मलेसियामा आएर नेपाली कामदारहरू काम गर्न सक्छन् त भन्ने कुरा चाहिँ यहाँहरूलाई म बताउन गइरहेको छु। ध्यान दिएर सुन्नु होला है। यी बाहेक अरू कुनै पनि कुराहरूमा चाहिँ नेपालीहरूको लागि खुलेको छैन। यी विभिन्न एउटा यहाँनिर सेक्टरहरू छुट्याइदिएको छ मलेसिया सरकारले, त्यो सेक्टरहरूमा मात्रै नेपाली कामदारहरू आउन पाउने प्रावधान छ है। यो कुरा चाहिँ राम्रोसँग सुन्नु होला, मेरो भिडियोलाई राम्रोसँग त अन्त्यसम्म हेर्नु होला ताकि तपाईँहरूले यथार्थ जानकारी पाउन सक्नुहुनेछ है त। मागपत्र स्वीकृति सम्बन्धी सूचना भनेर चाहिँ नेपाली एम्बेसीले प्रकाशन गरेको छ। यो पछि म तपाईँलाई यो लिङ्क अथवा यो फोटो अथवा यो जानकारी म तपाईँलाई भिडियोको अन्त्यमा हालिदिनेछु, तपाईँले पज गरेर जुम गरेर हेर्न सक्नुहुनेछ है। कुन कुन सेक्टरमा कुन कुन क्षेत्रमा ल्याउँदैछ त मलेसियाले नेपाली कामदारलाई भन्दाखेरि सबभन्दा पहिलो चाहिँ सर्भिस सेक्टरमा है। सर्भिस सेक्टरमा अथवा सेवामूलक ठाउँहरूमा क्षेत्रहरूमा चाहिँ मलेसिया सरकारले नेपाली कामदार ल्याउने अनुमति दिएको छ। जस्तै सर्भिस सेक्टर भन्नाले तपाईँले होलसेल एन्ड रिटेल होइन मा छ, अनि त्यसै गरी ल्यान्ड वेयर हाउसिङमा छ, त्यसै गरी सेक्युरिटी गार्डहरू, त्यसै गरी बार्बर, अनि बार्बर्स भनेको चाहिँ अब यो कपाल कटिङ सम्बन्धी भयो है। अनि त्यसै गरी गोल्ड मिथ्स भनेको छ एन्ड टेक्सटाइल कम्पनीहरूमा पाइने भएको छ टेक्सटाइल। अनि त्यसै गरी टुरिज्म क्षेत्रहरूमा पनि मागपत्र जारी भएको छ। यो चाहिँ सर्भिस सेक्टरमा पर्छ है त साथीहरू। अनि त्यसै गरी एग्रिकल्चर क्षेत्रमा पनि मागिएको छ, माग भएको छ। एग्रिकल्चर क्षेत्रमा चाहिँ के के भन्दाखेरि माछा मार्ने है, माछा पालन गर्ने, माछा मार्ने, अब तपाईँहरूसँग सिप छ भनेदेखि तपाईँहरूको लागि यो अझ राम्रो हुनेछ। लाइभ स्टकमा पनि भनेको छ, स्टकहरूमा पनि माग भएको छ है। अनि प्लान्टेसनमा अनि कन्स्ट्रक्सनमा भनेको छ है। प्लान्टेसनमा र कन्स्ट्रक्सनमा चाहिँ पहिलादेखि खुलिरहेको थियो र अहिले पनि खुलिरहेको छ। यो तपाईँहरूलाई चारवटा सेक्टरमा मात्रै नेपाली कामदारहरूलाई मलेसियाले काम गर्नको लागि अनुमति दिएको छ अथवा भनौँ भिजाको लागि अनुमति दिएको छ, एप्लाई गर्न सक्नुहुन्छ है। कन्स्ट्रक्सन भन्नाले घरको काम गर्ने अथवा बिल्डिङमा गएर काम गर्ने, कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण काममा चाहिँ मागपत्र भएको छ है त साथीहरू। र मलेसियामा तपाईँहरूलाई यी चारवटा क्षेत्रमा यदि आउन इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरूले राम्रो कम्पनी बुझेर राम्रो क्षेत्रमा तपाईँहरू आउनुहोला। कति क्षेत्रहरूमा गाह्रो छ तपाईँहरूले आफै बुझ्नुहोला, काम कस्तो हो भन्ने कुरा बुझेर मात्रै मलेसिया आउनुहोला है त। अनि मलेसिया आउँदाखेरि तपाईँहरूले सबै कुरा मलेसिया सरकारको बारेमा, मलेसियाको रुल र रेगुलेसनको बारेमा, नियम कानुन कायदाहरूको बारेमा बुझेर मात्रै तपाईँहरू आउनुहोला, किनभनेदेखि यो महत्त्वपूर्ण छ। मलेसिया आउन चाहनेहरू सबै साथीभाइहरूको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले युट्युबमा विभिन्न एउटा सोसियल मिडियाहरूमा तपाईँले देख्न सक्नुहुन्छ, तीद्वारा तपाईँले जानकारी लिएर आउनुहोला।
किनभने कतिपटक धेरै एउटा हामी विदेश त जान्छौँ तर कति सामाजिक कुराहरू थाहा नहुँदाखेरि गल्तीहरू हुन्छ, जसले गर्दा हामी ठुलो नोक्सानीमा नै पर्न सक्छौँ है त साथीहरू। त्यही कारण thank you for all the Thailand peoples who supporting me and subscribing my channel. ल त साथीहरू, आजलाई यति नै। यो छोटो सानो भिडियो तपाईँहरूको माझमा मैले प्रस्तुत गरेँ र जानकारी तपाईँहरूलाई वैदेशिक रोजगारी सम्बन्धी मलेसियामा आउन चाहनेहरूको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएको हो र आशा छ तपाईँहरूलाई अलिकति जानकारी यसबाट प्राप्त भयो होला। अरू पनि अन्य जानकारीहरू तपाईँलाई चाहिने छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि त्यसपछि कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ र केही जिज्ञासा छ भनेदेखि सोध्न सक्नुहुनेछ। तपाईँहरूसँग कुनै त्यस्तो प्रश्न छ भनेदेखि अथवा जिज्ञासा छ भनेदेखि तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यसको उत्तर दिने प्रयास गर्नेछु है त। हुन्छ, यहाँ सबैजनालाई धेरै धन्यवाद। जति नेपाली दाजुभाइहरूले मलाई सपोर्ट गरिरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छ, अझै सब्सक्राइब गर्नुहोला, अझै सपोर्ट गर्नुहोला। मलेसियामा रहनुहुने र नेपालमा रहने सम्पूर्ण र विदेश देश विदेशमा रहनुहुने अरू सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो च्यानलमा जोडिनु होला भन्न चाहेँ। र धन्यवाद यतिन्जेलसम्मको लागि, मलाई सुनिदिनु भएको लागि। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। जय नेपाल।